संघीय लोकतान्त्रिक गणतन्त्रको विकासमा गतिहीनता, सरकारको मनोमानी, देश र जनताको हित विपरीतता, गलत क्रियाकलापका कारण जनतामा पैदा भएको असन्तुष्टिलाई धमिलो पानी बनाई गणतन्त्रका विरुद्ध राजतन्त्र पुनर्स्थापनाको षड्यन्त्रमा प्रतिगामी र पुनरुत्थानवादी तत्त्वहरू लागि परेका छन्। यसको सशक्त प्रतिवाद गर्नु, गणतन्त्रको रक्षा गर्नु र नेपाली विशेषताको समाजवादको दिशामा अगाडि बढ्नु वर्तमान राष्ट्रिय राजनीतिको मुख्य कार्यभार बन्न गएको छ। 3, देशको विषम परिस्थितिमा समाजवादी मोर्चा नेपालले संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षाका निम्ति राष्ट्रिय स्वाधीनता र गणतन्त्रका पक्षधर संसदभित्र र बाहिर भएका राजनीतिक पार्टी, नागरिक समाज, बुद्धिजीवी लगायत नेपाली समाजका सबै पक्षसँग छलफल र परामर्श गरी प्रतिगामी र पुनरुत्थानवादी षड्यन्त्रका विरुद्ध एकता, सहकार्य र संयुक्त विरोध आन्दोलनको नेतृत्व गर्नु अहिलेको वस्तुस्थितिको अहम जिम्मेवारी बन्न गएको छ। यसका लागि 2081 चैत्र 15 गते शुक्रबारका दिन काठमाडौँमा विशाल विरोध प्रदर्शन सहितको जनसभा आयोजना गरिएको छ।
त्यो माओइस्टहरूलाई एक ठाउँमा ल्याउने कुरा मात्रै भएन, समाजवादीहरूलाई त्यस सिँगै नेपालको कम्युनिस्ट मुभमेन्टलाई नयाँ अवधारणा रूपान्तरण सहित होइन 6 सालमा लान सकिन्छ त भन्ने एउटा बहस अहिले चलिरहेको छ, त्यो सहित लेख्नु राम्रो हुन्छ।
पहिलो कुरा हामीले हाम्रो कचन कबलबाट सुरु भएको अभियान रोकेको होइन, तपाईँले रोकेर आउनुभएको त रोकेका छैनौँ, स्थगित मात्रै गरिएको छ। यो खालि त्यो कार्यक्रमको कारणले मात्रै होइन, त्योभन्दा अगाडि पनि हामीले रोकेका थियौँ। धनगढीमा थारू राष्ट्रिय मुक्ति मोर्चाको अधिवेशनमा चाहिँ जानको लागि हामीले रोकेका थियौँ। अहिले पनि केही मोर्चाको अधिवेशन पनि विद्यार्थी चुनावको बारेमा पनि केही सल्लाह गर्नुपर्ने, हाम्रो कार्यालयको बैठक पनि बस्नुपर्ने भएको हुनाले हामीले स्थगित गरेको मात्रै हो। तुरुन्तै यो फेरि सुरु हुन्छ, यसमा कुनै कन्फ्युजनमा तपाईँहरूले पर्न जरुरी छैन। हामी कचन कबल सबभन्दा होचो भूभाग नेपालकोबाट सुरु भएको अभियानलाई संसारको सबभन्दा अग्लो भूभाग सोलुखुम्बुको चाहिँ एभरेस्टको नजिक गएर त्यसलाई समापन गर्दैछौँ। त्यो हाम्रो कन्टिन्यू हुन्छ।
दलाल सूचीवादको वर्चस्व रहेको व्यवस्था जो वंशको आधारमा पहिले 104 वर्षसम्म, 238 या 240 वर्षसम्म शासन सञ्चालन गरेका र बसेकाहरू पछि सत्ताको आडमा सत्ताको उपयोग गरेर आयु आयु चलाएकाहरू हुन्। तिनीहरूबाट अब मुक्ति चाहियो र त्यसको समाजवादी लोकतन्त्रमा जाने छ। हाम्रो पार्टीले, नेपाल समाजवादी पार्टीले नेपाली विशेषताको समाजवादको नयाँ अवधारणा महाधिवेशनबाट दस्तावेजको रूपमा अगाडि सारेको छ र हामीले समाजवादी मोर्चा नेपालमा पनि नेपाली विशेषताको समाजवादको बारेमा हामी छलफल चलाइरहेका छौँ र समाजवादी मोर्चाले समाजवादकी अवधारणालाई कसरी अगाडि बढाएर लिन जाने त्यसको निम्ति चिन्तन मनन पनि गरिरहेका छौँ र त्यो विचार सम्प्रेषण गर्ने काम पनि गरिरहेका छौँ। त्यस हुनाले व्यवस्था बदल्न चाहनेहरू प्रतिक्रमणतिर होइन, आक्रमणतिर आउनुहोस्, हाम्रो साथ अगाडि आउनुहोस्, अब यो वंशको शासनको कुरा छोडिदिनुहोस्। तिनीहरूले न त्याग गरेका छन्, न तपस्या गरेका छन्, न बलिदान गरेका छन्, देशलाई लुट्न मात्रै जानेका छन्। त्यसो हुनाले यो लुटने इतिहास बोकेकाहरूको हातमा देशलाई लगेर बर्बाद पार्ने होइन, देशको स्वाभिमानलाई माथि उठाउनु छ, नेपालको इज्जत प्रतिष्ठा मर्यादालाई माथि उठाउनु छ भने अब नयाँ व्यवस्था, यो समाजवादी व्यवस्था, समाजवादी गणतन्त्र बनाउनुपर्छ। त्यसको निम्ति हामी समाजवादी मोर्चाको तर्फबाट महत्त्वपूर्ण भूमिका खेल्न तयार छौँ। धन्यवाद।
समाजवादी मोर्चा प्रचण्डको लागि के को भन्ने कुरा बिल्कुल गलत कुरा हो। हामीले समाजवादी मोर्चा नेपाल सोचे सम्झेर हामी चारै पार्टीको सहमति हुन त पहिला उपेन्द्र यादव जसपा हुनुहुन्थ्यो, उहाँहरूको अहिले अदालतमा मुद्दा परेपछि उहाँहरू हुनुहुन्न अहिले। त्यो ठाउँमा महेन्द्र राय यादवजी नेपाल समाजवादी पार्टी सामेल भएको छ र हामी चार पार्टी नै रहेका छौँ।